जनकपुरमा विवाह पञ्चमी महोत्सव आजदेखि सुरु। पहिलो दिन आज नगर दर्शन गराइयो। अमेरिकी सैन्य अधिकारीहरूको उच्चस्तरीय टोली युक्रेनमा आजै राष्ट्रपति जेलेन्स्कीसँग भेटवार्ता गर्ने। र एनपीएलमा चितवन राइनोज र लुम्बिनी लायन्स भिड्दै लुम्बिनीलाई 143 रनको लक्ष्य प्रस्तुत। खबरको सिलसिला प्रारम्भ गरौं सिमरामा तनाव सम्बन्धी प्रसंगबाट। बाराको सिमरामा जेन्जीहरूले कर्फ्यू उल्लङ्घन गरेर प्रदर्शन गरेका छन्। कर्फ्यूको समयमा जेन्जी प्रदर्शनकारी सडकमा उत्रिएपछि स्थिति नियन्त्रणमा लिन बारा प्रहरीले हवाई फायर र अश्रु ग्यास प्रहार गरेको छ। 2 राउन्ड हवाई फायर र 4 राउन्ड अश्रु ग्यास प्रहार भएको बारा प्रहरीले जनाएको छ। प्रदर्शन नियन्त्रणमा लिने क्रममा केही प्रहरी र प्रदर्शनकारी घाइते भएका छन्। बुधबार जेन्जी युवामाथि आक्रमण गर्नेलाई पक्राउ गर्न भन्दै उनीहरूले दबाब दिइरहेका छन्। युवाहरूले सडकमा टायर बालेर यातायात अवरुद्ध पार्दै प्रदर्शनमा उत्रिएपछि प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन खोज्दा झडप भएको हो। प्रहरीले 2 जना वडा अध्यक्षलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 बस्ने धनबहादुर श्रेष्ठ र वडा नम्बर 6 बस्ने कैमुद्दिन अन्सारी रहेका छन्। स्थिति भड्किन नदिन जिल्ला प्रशासन कार्यालय बाराले दिउँसो 1 बजेदेखि राति 8 बजेसम्मको लागि कर्फ्यू लगाएको छ। वीरगञ्ज पथलैया सडक खण्डको पथलैया चोक दक्षिणदेखि जितपुर लल्का पुलसम्म राजमार्गको दायाँ बायाँ 500 मिटरसम्म र सिमरा विमानस्थलको वरिपरि 500 मिटरसम्म कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ लगायतका कार्यक्रम गर्न प्रतिबन्ध लगाइएको छ। अहिले त्यहाँको अवस्था सामान्य बन्दै गएको प्रहरीले जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगले बाराको सिमराको शान्ति सुरक्षा मजबुत बनाउन सरकारलाई निर्देशन दिएको छ। जेन्जी प्रदर्शनकारीमाथि कुटपिट भएर सिमरा तनावग्रस्त भएपछि आयोगले स्थिति सामान्य बनाउने कार्यमा लाग्न सरकारलाई आग्रह गरेको हो। शान्ति सुरक्षाको स्थितिलाई मजबुत बनाउन आगामी दिनमा यस प्रकारका घटना दोहोरिन नदिन सबै पक्षको विचार र अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्ने वातावरणको सृजना गर्न, घटनाको छानबिन गर्न एवं घाइतेहरूको प्रभावकारी उपचारको व्यवस्था मिलाउन पनि आयोगले भनेको छ। आयोगले जारी गरेको विज्ञप्तिमा संयमताका साथ स्थितिलाई सामान्यकरण गर्ने गराउने कार्यमा सहयोग गर्न समेत आग्रह गरिएको छ। घटनाको मानवाधिकार आयोगले अनुगमन गरिरहेको पनि प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। आयोगका अनुसार बुधबार उत्पन्न विवादपछि आक्रोशित भिड सिमरा विमानस्थलतर्फ अघि बढी विमानस्थल अगाडि झडप हुँदा एयरपोर्टको गेटमा समेत क्षति भएको, उडानहरू प्रभावित भएको, उडान प्रभावित हुँदा एमालेका नेताहरू सिमरा जान नसकेको र त्यसपछि स्थानीय प्रशासनले सिमरा क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको पाइएको छ। झडपमा 5 जना घाइते भएको पनि आयोगले उल्लेख गरेको छ। देशमा विकसित राजनीतिक परिस्थिति र आगामी फागुन 21 गतेका लागि निर्वाचन घोषणा समेत भइसकेको अवस्थामा यस्ता घटना हुनुले निर्वाचनको सहज वातावरण बन्न नसक्ने र शान्ति सुरक्षामा समेत गम्भीर असर पर्नेतर्फ सरकार र सम्बन्धित सबै पक्ष गम्भीर हुन आयोगले ध्यानाकर्षण गराएको छ। राष्ट्रिय सुरक्षा परिषदले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सेना परिचालन गर्न मन्त्री परिषद समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सुरक्षा परिषदको 41औं बैठकले प्रतिनिधि सभा निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न नेपालको संविधानको धारा 266 को उपधारा 1 बमोजिम नेपाली सेना परिचालन गर्न मन्त्री परिषद समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले राष्ट्रिय सुरक्षा परिषदको 8औं वार्षिक प्रतिवेदनको मस्यौदामाथि छलफल गर्दै आवश्यक संशोधनका साथ स्वीकृत पनि गरेको छ।
उक्त प्रतिवेदनलाई राष्ट्रपति समक्ष पेश गर्ने निर्णय पनि गरेको रक्षा मन्त्रालयका सचिव एवं राष्ट्रिय सुरक्षा परिषदका सदस्य सचिव सुमन राज अर्यालले जानकारी दिए। बैठकमा राष्ट्रिय सुरक्षामा आउन सक्ने विविध चुनौतीहरू तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा देखा परेका पछिल्ला घटनाक्रमले राष्ट्रिय सुरक्षामा पार्न सक्ने प्रभाव तथा चुनौतीहरू र अपनाउनु पर्ने भावी रणनीतिका सम्बन्धमा समेत छलफल भएको राष्ट्रिय सुरक्षा परिषद सचिवालयले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा बसेको बैठकमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, मुख्य सचिव एक नारायण अर्याल, प्रधान सेनापति अशोक राज सिग्देल लगायतको उपस्थिति रहेको थियो। जेनजीका 23 विभिन्न समूहहरूले आज राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटी प्रधानमन्त्री सुशीला कार्कीलाई फिर्ता बोलाउन ज्ञापन पत्र बुझाएका छन्। जेनजी आन्दोलनको मर्म अनुसार काम गर्न नसकेको आरोप लगाउँदै उनीहरूले प्रधानमन्त्री कार्कीसँग गरिएका अपेक्षाहरू पूरा नभएको भन्दै उनलाई फिर्ता गर्न माग गरेका हुन्। ठूला भ्रष्टाचारका प्रकरणमा संलग्नलाई कारबाही, प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्रीको लागि संविधान संशोधन, विद्रोहमा भएको नरसंहारमा संलग्नमाथि कारबाही, जेनजी विद्रोहका घाइतेहरूको उपचार र जेनजी विद्रोहका शहीद परिवारलाई उचित क्षतिपूर्ति र भरण पोषणको अपेक्षा गरिए पनि त्यो पूरा नभएको गुनासो उनीहरूले गरेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतको संघीय संसदका पदाधिकारीले सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण गरेका छन्। बिहिबार उनीहरूले संयुक्त रूपमा निर्माणाधीन संसद भवनको निरीक्षण गर्दै कार्य प्रगतिबारे जानकारी लिएका हुन्। निरीक्षणपछि संघीय संसदका पदाधिकारीहरूले निर्माणाधीन नयाँ संसद भवनमा केही गतिका साथ काम भइरहेको पाइएको प्रतिक्रिया दिएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा बैठक चैत्र वैशाखमा सञ्चालन गर्ने गरी निर्माण कार्यलाई अघि बढाउनु पर्ने बताए।
नयाँ जुन बन्दैछ अहिले गएर अलिकति गति लिएकै देखिएको छ। अब निर्धारित समयभित्र भन्दाखेरि राष्ट्रिय सभा अहिले पनि जारी छ, त्यसको हल छैन। त्यसलाई चलाउनको लागि अब यहाँ तत्कालै सम्भव देखिएन, अरू नै प्रबन्ध गर्नुपर्ने देखियो।
त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मङ्सिरभित्र राष्ट्रिय सभाको अधिवेशन बोलाउने तयारी भइरहेकाले हालको लागि कृषि समितिको हलबाट सभा सञ्चालन गर्ने तयारी भइरहेको जानकारी दिए। प्रतिनिधि सभाका लागि तत्कालै हल आवश्यक रहेकाले नयाँ संसद भवनको निर्माणलाई गतिका साथ अघि बढाउनु पर्ने उनको भनाइ छ।
यो ठाउँबाट त अहिलेको अधिवेशन सम्भव छैन। कमसेकम चाहिँ अब यो मङ्सिरभरिमा चाहिँ बोलाउनु पर्छ भन्ने लाग्यो अब राष्ट्रिय सभाको बैठक अधिवेशन। त्यो भएको हुनाले हाम्रो अहिलेको मोटामोटी चाहिँ त्यहाँ पुरानो चाहिँ जो क्यान्टिनमाथिको कृषि समितिको हल छ त्यसलाई नै अब काम सुरु हुँदैछ। अब त्यहीँ अहिले चालु हुन्छ।
नयाँ संसद भवन 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2076 असोज 16 गते निर्माण कम्पनीसँग सम्झौता भएको थियो। तोकिएको समयमा काम नसकिएपछि पछिल्लो पटक पाँचौं पटकका लागि 2082 पुस 16 गतेसम्म म्याद थप गरिएको छ। संघीय संसदका दुवै सदन, संसदीय समितिहरू र संसदीय दलका कार्यालय समेत रहने गरी 12वटा ब्लक सहितको नयाँ संसद भवनको संरचना निर्माण भइरहेको छ। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिले पार्टीको सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित हुनुपर्ने बताएका छन्। आम निर्वाचन र कंग्रेसको 15औं महाधिवेशनका विषयमा नेपाल महिला संघले बिहिबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा निधिले महाधिवेशन लगायतका गतिविधिलाई निर्वाचनपछि गर्न सकिने भन्दै अहिले सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्ने बताएका हुन्। कुन बेला कुन कामलाई प्राथमिकता दिने भन्ने कुरामा नेताहरू गम्भीर हुनुपर्ने उनको भनाइ छ। नेता निधिले अहिलेसम्म कंग्रेसले निर्वाचनमा भाग लिने निर्णय गर्नु नसक्नु दुर्भाग्य र हास्यास्पद विषय रहेको टिप्पणी समेत गरे।
आज देशको सामने आम निर्वाचन भनेको राष्ट्रिय एजेन्डा हो, नेसनल एजेन्डा हो, जसले तपाईको सार्वभौम जनताको अधिकारको प्रयोग गरेर प्रतिनिधि सभाको निर्वाचन गर्छ र जनताको जनादेश मार्फत जननिर्वाचित सरकारको गठन गर्दछ।
नेता निधिले एमाले र माओवादीको तुलनामा कंग्रेसमा लोकतान्त्रिक पद्धतिबाट सहज रूपमा नेतृत्व परिवर्तन हुने भएकाले यसमा जटिलता नरहेको दावी समेत गरे। उनले सहमहामन्त्री महेन्द्र यादवको वैशाख 27 देखि 30 गतेसम्म महाधिवेशन गर्ने प्रस्ताव आफूहरूको समेत सहमतिमा केन्द्रीय समितिमा पेश भएको जिकिर समेत गरे। आगामी फागुन 21 गते हुने निर्वाचन प्रयोजनका लागि निवेदन दिएका मध्ये नयाँ 10 दलले प्रमाणपत्र पाएका छन्। निर्वाचन आयोगले कार्तिक 30 गतेसम्म दल दर्ता प्रमाणपत्रको लागि आह्वान गरेको थियो। 37 दलले निवेदन दिएकोमा 10 दलले प्रमाणपत्र पाएको आयोगले जनाएको छ। 27 दल प्रमाणपत्रको लागि प्रक्रियामा रहेको आयोगले जनाएको छ। उनीहरूले 1-2 दिनभित्र प्रक्रिया पूरा गरी निर्वाचनमा भाग लिन सक्ने आयोगले स्पष्ट पारेको छ। निर्वाचन प्रयोजनका लागि आयोगले मङ्सिर 1 देखि 10 गतेसम्म दल दर्ता समय तोकेको छ। आजसम्म निर्वाचनमा भाग लिनको लागि दर्ता हुने दलको संख्या 33 पुगेको छ। निर्वाचन आयोगका अनुसार बुधबारसम्म 25वटा दल दर्ता भएकोमा आज बिहिबार थप 8 दल दर्ता भएका हुन्। बिहिबार दर्ता हुने दलमा निर्बहादुर श्रेष्ठ नेतृत्वको जनप्रजातान्त्रिक पार्टी नेपाल, प्रीतम मुखिया नेतृत्वको विकासशील जनता पार्टी, शुक्रबहादुर गुरुङ नेतृत्वको राष्ट्रिय नागरिक पार्टी, अशोक कुमार राई नेतृत्वको जनता समाजवादी पार्टी रहेका छन्। यस्तै गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा एउटा खुट्टा गुमाएका घाइते राजेश पोर्तेलले नेतृत्व गरेको राष्ट्रिय परिवर्तन पार्टी पनि आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनमा भाग लिनको लागि बिहिबार दर्ता भएको छ। यस्तै आज माधव गुरुङ नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, पुष्पलाल कुमार लिङ्गदेन नेतृत्वको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र विनय यादव नेतृत्वको राष्ट्रिय एकता दल दर्ता भएको हो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले अवरोधको सामना प्रतिरोध मार्फत गर्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा स्वतन्त्र विद्यार्थी युनियन आरआर क्याम्पसद्वारा आयोजित अन्तर क्याम्पस स्तरीय राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा बस्नेतले एमाले आलोचना सहने भए पनि अवरोध भने नसहने बताए। नेता बस्नेतले बिना गल्ती अवरोध गरे प्रतिरोधमा उत्रने पार्टीको सिद्धान्त रहेको पनि स्पष्ट पारे।
एकातिर अर्थतन्त्रको दोस्रो धनी देश चाइना छ, एकातिर चौथो धनी देश इन्डिया छ र नेपाल बिना दोष हामी अन्तर्राष्ट्रिय शक्तिको खेल मैदान र एपी सेन्टरको रूपमा अगाडि बढेका छौँ। त्यसो भएको हुनाले यहाँ सधैँ मेनुपुलेसन हुन्छ। आज सोसियल मिडिया मेनुपुलेट गर्नको लागि लगाइएको छ। ती व्यक्तिहरूका, ती देशहरूका पक्षमा बोल्नेहरूलाई यहाँ मुकुट लगाइदिएर देवत्वकरण गरिन्छ।
नेता बस्नेतले अहिले सामाजिक सञ्जाल दुरुपयोग गरेर नेपाललाई अस्थिर बनाउन खोजिएको र अन्तर्राष्ट्रिय शक्तिहरूले नेपाललाई आफ्नो खेल मैदान बनाउने प्रयास गरिरहेको आरोप समेत लगाए। नेता बस्नेतले धारणा राखिरहँदा एक युवाले मञ्च अगाडि विरोध प्रदर्शन गरेका थिए। त्यसपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। नेकपा एमाले निकट विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबीले बिहिबार साँझ काठमाडौँमा मसाल जुलुस निकालेको छ। सरकारले दललाई निषेध गर्न खोजेको भन्दै अनेरा सोबीले बिहिबार साँझ काठमाडौँको मिन भवन क्याम्पस बाहिर मसाल जुलुस निकालेको हो। स्वतन्त्र रूपमा राजनीतिक गतिविधि गर्न पाउने सबैको अधिकार भए पनि एमालेको कार्यक्रमलाई केही ठाउँमा निषेध गर्ने प्रयास सरकारबाटै भएको उनीहरूको आरोप छ। उनीहरूले राजनीतिक गतिविधिमा लगातार निषेध भए प्रतिकारमा उत्रने चेतावनी समेत दिएका छन्। अनेरा सोबी आबद्ध विद्यार्थीहरूले सुरक्षा दिन नसक्ने सरकारले निर्वाचनको नाटक गरिरहेको समेत बताएका छन्। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा परसाईलाई 24 घण्टाभित्र सशरीर उपस्थित गराउन आदेश दिएको छ। परसाईका छोरा निराजनले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा न्यायाधीश मेघराज पोखरेलको इजलासले कारण देखाउसहित प्रतिवादीलाई उपस्थित गराउन आदेश दिएको हो। प्रशासनले अनुमति नदिएकै बखत विरोध प्रदर्शनको धम्की दिएपछि उनलाई सार्वजनिक शान्ति विरुद्धको अभियोगमा पक्राउ गरी जिल्ला प्रशासनको अनुमतिमा म्याद थप गरी थुनामा राखिएको छ। परसाईको थुना गैर न्यायिक भएको भन्दै थुना मुक्त गर्न माग गरेर छोरा निराजनले बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए।
आजको लागि पेशी चढेको रवि लामिछाने र छविलाल जोशीको मुद्दाको सुनवाई स्थगित भएको छ। बुटोलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविलाल जोशीको मुद्दामा आजको लागि पेशी तोकिएको थियो। अदालतको 3 नम्बर इजलासमा पेशी तोकिएर न्यायाधीशद्वय मिलन कुमार राई र सानु मैया डंगोलले सुनवाई गर्ने तयारी गरिरहेको बेला लामिछानेका कानून व्यवसायीले निवेदन दिएपछि सुनवाई स्थगित गरिएको हो। सभामुख देवराज घिमिरेले राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको व्यवस्था विपरीत पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको दावी गरेका छन्। सर्वोच्च अदालतलाई महान्यायाधिवक्ता कार्यालय मार्फत पठाएको जवाफमा सभामुख घिमिरेले प्रष्ट संवैधानिक व्यवस्था विपरीत संविधानको पालक र संरक्षकबाट कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको दावी गरेका हुन्। आयुष बडालले दायर गरेको रिटमा जवाफ लेख्दै सभामुख घिमिरेले प्रतिनिधि सभाको सदस्य त्यसमा पनि बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछ भन्ने स्पष्ट संवैधानिक व्यवस्थाको प्रतिकूल हुने गरी राष्ट्रपतिबाट सोझै प्रतिनिधि सभा सदस्य नभएको व्यक्तिलाई प्रधानमन्त्री पदमा नियुक्ति गर्नु कानुनी शासन तथा संवैधानिक व्यवस्था प्रतिकूल भएकाले निवेदकको माग बमोजिम नै रिट जारी हुनुपर्ने जवाफमा उल्लेख गरेका छन्। उनले पूर्व प्रधान न्यायाधीश र न्यायाधीशलाई न्यायाधीशको पदमा बाहेक अन्य कुनै पदमा काममा लगाइने वा काजमा खटाइने छैन भन्ने संविधानको व्यवस्था विपरीत प्रधानमन्त्री र मन्त्री बनाइएको पनि उल्लेख गरेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेपाल टेलिकमको बिलिङ प्रणाली खरिद गर्ने सन्दर्भमा कुनै हस्तक्षेप र अवरोध नगर्ने स्पष्ट पारेका छन्। बिहिबार सिंहदरबारमा टेलिकमको बिलिङ प्रणाली खरिद टेन्डर प्रक्रियामा छानबिन गर्न मन्त्रालयले गठन गरेको अध्ययन समितिको प्रतिवेदन बुझ्दै मन्त्री खरेलले प्रतिवेदनकै आधारमा टेलिकमको बिलिङ प्रणाली खरिद गर्ने सन्दर्भमा कुनै हस्तक्षेप र अवरोध नहुने स्पष्ट पारेका हुन्। उनले कानूनको पालना गर्दै टेलिकमलाई खरिद कार्य अघि बढाउन स्वायत्तता प्रदान गरिएको पनि बताए।
नेपाल टेलिकमलाई प्रदान गरिएको स्वायत्तता छ खरिदको सन्दर्भमा, खरिद प्रक्रियालाई टुङ्ग्याउने सन्दर्भमा। त्यो सन्दर्भमा चाहिँ राम्रो काम गर्नको लागि देश र जनतालाई केन्द्रमा राखेर टेलिकमको सर्वाङ्गीण विकासको लागि राम्रो निर्णय गर्नको लागि, चाहे त्यो पक्षमा अथवा विपक्षमा अथवा खरिद गर्ने कुरामा अथवा नगर्ने कुरामा, प्रक्रिया अगाडि बढाउने कुरामा नबढाउने कुरामा, यी सबै कुराहरूको लागि चाहिँ नि नेपाल टेलिकम चाहिँ यो हिसाबले स्वतन्त्र छ।
मन्त्री खरेलले अध्ययन प्रतिवेदन आन्तरिक प्रयोजनको लागि मात्रै भएको र प्रधानमन्त्री कार्यालयमा समेत बुझाइने जानकारी दिए। नेपाल टेलिकमको बिलिङ ठेक्कामा विभिन्न टीका टिप्पणी भएपछि मन्त्री खरेलले पूर्व सचिव मणिराम गेलालको संयोजकत्वमा 7 सदस्यीय अध्ययन समिति गठन गरेका थिए। त्रेता युगमा भएको भगवान राम सीताको विवाहको सम्झनामा जनकपुर धाममा मनाइने विवाह पञ्चमी महोत्सव आजदेखि सुरु भएको छ। जनकपुर धाम विवाह पञ्चमी महोत्सव भव्यताका साथ 7 दिनसम्म विभिन्न कार्यक्रमहरू गरी मनाउने गरिएको छ। विवाह पञ्चमी महोत्सवको पहिलो दिन आज नगर दर्शन सम्पन्न भएको छ। त्रेता युगमा भारत अयोध्याका राजकुमार भगवान श्रीराम, भाइ लक्ष्मण र गुरु विश्वामित्रसँग आजकै दिन मिथिला राजधानी जनकपुर धाम आएको सम्झनामा नगर दर्शन गराइएको हो। गुरु विश्वामित्र, श्रीराम र लक्ष्मणको पहिरन तथा साजसज्जा गरी जानकी मन्दिर परिसरभित्र सांकेतिक रूपमा नगर भ्रमण अर्थात् नगर दर्शन गराइएको छ। जनकपुर धाममा हुन लागेको सीता स्वयंवर र धनुषा यज्ञ यज्ञमा सहभागी हुन आफ्नो गुरुका साथ जनकपुरमा आएका भगवान राम र लक्ष्मण नगर दर्शन अर्थात् जनकपुर धाम भ्रमण गरेको पौराणिक मान्यता छ। जनकपुर धामको भव्यता देखेर राम समेत चकित भएको रामायणमा उल्लेख छ। राम जानकी विवाह महोत्सव अन्तर्गत दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकोत्सव र पाँचौं दिन मटकोर गरिनेछ। छैठौं दिन सीताराम स्वयंवर तथा शुभ विवाह र सातौं दिन राम कलेवा कार्यक्रम गरी विवाह पञ्चमी विधिवत रूपमा सम्पन्न हुनेछ। मिथिला नरेश राजा जनकको छोरी सीताको विवाहको स्मरणमा प्रत्येक वर्ष जनकपुर धाममा विवाह पञ्चमी महोत्सव मनाइने गरिन्छ। विवाह पञ्चमी महोत्सवको अवसरमा जानकी मन्दिरलाई झकीझकाउ पारिएको छ। साताव्यापी महोत्सवमा सहभागी हुन भारत र नेपालका विभिन्न स्थानबाट श्रद्धालुहरू जनकपुर आउन थालेका छन्। जनकपुरमा विवाह पञ्चमी सुरु भएको छ र यसका बारेमा थप जानकारी दिनको लागि हाम्रा खबरदाता वीरेन्द्र रमण प्रत्यक्ष रूपमा जोडिनु भएको छ। वीरेन्द्र, जनकपुर धाममा खास गरेर विवाह पञ्चमीको रौनक कसरी सुरु भएको छ, यसको धार्मिक र ऐतिहासिक महत्त्वको बारेमा हामीलाई प्रश्न पारिदिनुहोस्।
खास गरेर त्रेतायुगमा भएको राम र सीताको विवाहको स्मरणमा प्रत्येक वर्ष मनाइने यो विवाह पञ्चमी महोत्सव आजदेखि औपचारिक रूपमा सुरु भएको छ। खास गरेर विवाह पञ्चमी महोत्सव 7 दिनसम्म मनाइने साताव्यापी कार्यक्रम हुन्छ र आज पहिलो दिन यो नगर दर्शन भनेर कार्यक्रम जनकपुरको यो जानकी मन्दिर, प्रसिद्ध जानकी मन्दिरको प्राङ्गणमा केही समय पूर्व यो सकिएको छ। खास गरेर यसमा के हुन्छ भने यो भगवान राम जब अयोध्याबाट विभिन्न राक्षसहरूलाई वध गर्दै यो जनकपुर धनुष यज्ञमा सहभागी हुन आउनुभयो र बास बसेको ठाउँमा यसो जनकपुरको समृद्ध नगर हेर्दाखेरि उहाँमा एउटा नगर दर्शन गर्ने अर्थात् नगर अवलोकन गर्ने एउटा उत्कांक्षा जागेको थियो र त्यसैको प्रतिबिम्ब रूपमा उहाँ यो जनकपुर नगर आउँदाखेरि नगरका समृद्धि, नगरका सौन्दर्यता उहाँलाई मोहित गरेको थियो। त्यो रामायणमा सविस्तार प्रसङ्ग उल्लेख गरिएको अवस्था छ र त्यसै कारणले यो साताव्यापी विवाह पञ्चमी महोत्सवको पहिलो दिनमा यो नगर दर्शन कार्यक्रम सुरु हुन्छ र जानकी मन्दिरमा मेरो पछाडि हेर्दै हुनुहुन्छ, जानकी मन्दिरलाई भव्य रूपमा सजाइएको छ र यही प्राङ्गणमा नगर दर्शन सकिएको छ। भोलि फुलबारी लीला, त्यसै गरी धनुष यज्ञ र यसपटक धनुष यज्ञ, किनभने धनुष यज्ञ पहिला यही हुन्थ्यो, यसपटक भने स्थानीय रङ्गभूमि मैदानमा गर्ने तयारी छ र त्यहाँ धनुष यज्ञ हुन्छ र त्यसै गरी मटकोर, स्वयंवर र विवाह महोत्सवको दिन विवाह महोत्सव आयोजना हुन्छ।
वीरेन्द्र, जस्तो अब यो विवाह पञ्चमीमा सहभागी हुनको लागि भारतबाट खास गरेर अयोध्याबाट विशिष्ट व्यक्तिहरूको के कसरी आगमन हुँदैछ, साधु सन्त भक्तजनहरूको त्यसको व्यवस्थापन कसरी मिलाइएको छ?
खास गरेर मैले जानकी मन्दिरको उत्तराधिकारी महन्त रामरोशन दाससँग कुरा गर्दाखेरि यसपटक जसरी जुन निकायहरू छ अर्थात् सरकारको अस्तव्यस्तता छ, सरकारबाट विगतमा सहयोग भएको थियो, त्यो अवस्था अहिले देखिएको छैन। स्थानीय नगर जुन नगरपालिका छ, उपमहानगरपालिका, उसको पनि जुन जेनजी आन्दोलनपछि एक किसिमले क्षति भएको छ र त्यसले पनि धेरै कुराहरू उसले गरी नरहेको अवस्थामा जुन विशिष्ट व्यक्तित्वहरूलाई यसपटक भारतबाट आमन्त्रित गरिएको छैन। तर जुन प्रत्येक वर्ष विशिष्ट साधु सन्त महन्तहरू यहाँ आउनुहुन्छ विवाह पञ्चमीमा सहभागी हुनका लागि भारतको अयोध्याबाट, किनभने यो पर्व अयोध्या र मिथिलाको बीचको सम्बन्धको एउटा पर्व पनि हो। त्यसकारणले भारतका साधु सन्त आउनुहुन्छ र अहिलेसम्म केही प्रसिद्ध साधु सन्त जनकपुर आउने छ र उहाँ यो जनकपुर आउनुहुन्छ। यो विवाह पञ्चमी महोत्सवमा खास गरेर जनकपुरमा सबैभन्दा बढी आकर्षण भनेको विवाह पञ्चमी महोत्सवको दिनमा निस्किने शोभायात्रा र स्वयंवर हो। त्यसमा सहभागी हुनका लागि लाखौं लाख सङ्ख्यामा श्रद्धालुहरू आउनुहुन्छ र यही मेरो पछाडि पण्डालहरू बनेको छ। यो पण्डालमा वैवाहिक कार्यक्रमदेखि लिएर जुन श्रद्धालुहरू आउनुहुन्छ रातिमा उहाँलाई यो यसै प्राङ्गणबाट विवाह।
वीरेन्द्र, अब अन्तिममा यो बताइदिनुहोस्, किन भन्दाखेरि नेपालको राजनीतिक परिस्थिति र पछिल्ला घटनाक्रमले गर्दाखेरि विभिन्न क्षेत्रहरूमा प्रभाव परिरहेको यो अवस्थामा विवाह पञ्चमी जुन परम्परादेखि चल्दै आइरहेको छ, यो भइरहेको छ, सुरु भएको छ, यस पक्षलाई मध्यनजर गरेर खास गरेर जनकपुर धाम मध्य प्रदेशको राजधानी र त्यसमाथि पनि यो जुन राम जानकीको मन्दिर छ त्यस क्षेत्रको वरपर सुरक्षा व्यवस्थापन कसरी मिलाइएको छ, के छ उपस्थिति?
खास गरेर हेर्ने हो भने सुरक्षा व्यवस्था धेरै कडा पारिएको छ, किनभने स्थानीय प्रशासनले विवाह पञ्चमी भरिमा नगर क्षेत्रभित्र मदिरा, मासु जन्य पदार्थको बिक्री वितरणमा रोक लगाएको छ। यदि यसले कसैले गरेको या कहीँ बिक्री भएको या सेवन गरेको पाइए त्यसलाई कारवाही गर्ने कडाइका साथ नियम लागू गर्ने स्थानीय प्रशासनले बताइरहेको छ। र त्यसै गरी मैले केही क्षण अगाडि जुन यहाँ नगर दर्शन थियो त्यहाँ पनि सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति थियो र विशेष गरेर जुन भिडभाड हुने जानकी मन्दिरको क्षेत्रको वरिपरि रङ्गभूमि मैदान यी सबै क्षेत्रमा विशेष गरेर त्यो भिडभाड हुने ठाउँमा यहाँ सुरक्षाकर्मी मिलाइएको छ। र त्यसै गरी रङ्गभूमि मैदानमा नेपाली सेनाले पनि आफ्ना चिकित्सकहरूलाई राखेर स्वास्थ्य शिविर यहाँ आयोजना गर्छन्। र त्यसै गरी जनकपुरका विभिन्न क्लबहरूले, युवा क्लबहरूले, यो क्लबहरूले पनि यहाँ स्वास्थ्य शिविरदेखि लिएर शौचालयका प्रबन्धदेखि लिएर श्रद्धालुहरूलाई यदि किन भारतबाट धेरै श्रद्धालुहरू आउँछ, अरू ठाउँबाट आउनुहुन्छ र उहाँहरू यो भिडमा कतै न कतै हराउने समस्या हुन्छ, त्यस कारणले त्यसलाई एलाउन्स गरेर त्यो परिवारसँग मिलाउने त्यो कामहरू पनि युवा क्लबहरूको गर्नुहुन्छ र त्यो युवा क्लबहरूसँग समन्वयका लागि पहल भइरहेको छ। जानकी मन्दिरले पहल गरेको छ। अर्कोतर्फ जसरी श्रद्धालुहरू आउनुहुन्छ त्यो श्रद्धालुहरूलाई बासको समस्या हुन्छ, बासको लागि उहाँहरूलाई जनकपुरका निजी स्कुलहरूलाई पनि दिएको छ र निजी स्कुलले निःशुल्क रूपमा कोही आउँछ हाम्रो स्कुलमा बास बस्नुहुन्छ भने बास शौचालयको हामी प्रबन्ध गर्छौँ भनेर सार्वजनिक सूचना जारी गरिसकेको अवस्था छ। त्यसकारणले आउने श्रद्धालुहरूलाई त्यति साह्रो समस्या भने देखिँदैन।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता वीरेन्द्र रमन जनकपुर धामबाट। यति बेला जनकपुरको जानकी मन्दिरलाई बेहुली जस्तै सिँगारिएको छ, झकी झकाउ बनाइएको छ, विवाह पञ्चमी पर्व सुरु भएको छ। यसको बारेमा हामीलाई जानकारी दिँदै खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। उत्सवलाई धार्मिक, आध्यात्मिक र सांस्कृतिक दृष्टिले विशिष्ट रूपमा प्रस्तुत गर्न तयारी तीव्र भएको छ। मिथिला सांस्कृतिक समाज नेपाल र मधेसी आयोगले बिहिबार संयुक्त रूपमा आयोजना गरेको विवाह पञ्चमीको अवसरमा आयोजना हुने महोत्सवलाई यस वर्ष अझ व्यवस्थित कसरी बनाउनेमा केन्द्रित रहेको थियो। मधेसी आयोगको हलमा आयोजित समारोहमा साहित्यकार एवं पत्रकार अर्चना झाले कार्यपत्र प्रस्तुत गरेकी थिइन्। महोत्सवको धार्मिक पक्षमा वैदिक परम्परा अनुसार राम सीताको दिव्य मिलनको स्मरण, मण्डप पूजा, जयमाल, कन्यादान लगायतका अनुष्ठानलाई आकर्षक ढङ्गले प्रस्तुत गर्ने तयारी छ। विवाह पञ्चमीलाई शुभ मङ्गलमय र सिद्धिदायी तिथि मानिने भएकाले यस वर्ष विशेष वैदिक मन्त्र एवं विधि विधान समेत थप गरिने आयोजकहरूले बताएका छन्। समारोहमा मधेसी आयोगका कार्यवाहक अध्यक्ष जीवक्ष शाहले महोत्सवको प्रचार प्रसार मार्फत पर्यटकहरूलाई आकर्षण गर्नुपर्नेमा जोड दिए।
अहिलेको युवा पुस्ताले चाहिँ पहिचान गर्न मात्रै जानेको छैन, केही कुरो सिक्न पनि जानेको छ, सिकाउनु पनि जानेको छ, आदर गर्न जानेको छ र यसले गर्दाखेरि हाम्रो समाज चाहिँ सकारात्मक हिसाबले अगाडि बढिरहेको छ।
समारोहमा एभिन्युज खबर टेलिभिजनका सम्पादक इन्फोर्स अनिल कुमार कर्णले राम जानकी महोत्सव देशकै पर्यटन गन्तव्य बनाउनु पर्नेमा जोड दिँदै पर्यटक सुविधा वृद्धि गर्न सूचना केन्द्र, बहुभाषिक गाइड, विवाह थिममा आधारित भ्रमण प्याकेज तथा होमस्टे प्रवर्धनको व्यवस्था मिलाउनु पर्ने बताए।
सीताको सौन्दर्यलाई यदि हेर्नु छ भने अष्टावक्रको दृष्टिले हेर्नुपर्छ, याज्ञवल्क्यको दृष्टिले हेर्नुपर्छ, गार्गी र मैत्रेयीको दृष्टिले हेर्नुपर्छ। तपाईँ आफ्नै कलुषित दृष्टिले, सङ्कीर्ण दृष्टिले हेर्नुभयो भने सीता जहिले पनि तपाईँलाई अपवित्र लाग्छ अथवा अपवित्रतातिर उन्मुख भइरहेको एउटी नारी लाग्छ। सीता विदुषी हुनुहुन्थ्यो, अत्यन्त सशक्त हुनुहुन्थ्यो। उहाँको व्यक्तित्वको सुदृढतालाई हामी केही शब्दमा सीमित गर्न सक्दैनौँ।
जनकपुर धामको धार्मिक तथा सांस्कृतिक महिमा विश्व सामु स्थापित गर्ने अवसरका रूपमा हेरिएको राम जानकी विवाह महोत्सव यस वर्ष अझ भव्य, अनुशासित र पर्यटक मैत्री बनाउने लक्ष्यसहित तयारी अन्तिम चरणमा पुगेको जनाइएको छ। काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्न भइरहेको अवरोध हटाउन बञ्चरे डाँडाका स्थानीय तयार भएका छन्। आज बसेको सरकार र स्थानीयवासीबीचको छलफलमा 11 बुँदे सहमति गरिएको छ। सहमतिसँगै स्थानीयवासी तथा स्थानीय जनप्रतिनिधिहरू फोहोर फाल्ने अवरोध हटाउन तयार भएका छन्। सहमतिमा फोहोर अवरोधका क्रममा स्थानीयवासीमाथि लगाइएको मुद्दा फिर्ताको लागि पत्रचार गर्ने, ल्यान्डफिल साइटको EIA तत्कालै तयार गर्ने, एक महिनाभित्र मुआब्जा वितरण गर्ने लगायतका विषय छन्। नेपालमा सूचना तथा सञ्चार प्रविधि र फोटोनिक्स ICTP सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। रिसर्च एन्ड इनोभेसन सेन्टर नेपाल र नेपाल इन्जिनियरिङ कलेजले IEEE नेपाल च्याप्टर र फोटोनिक्स सोसाइटी नान्जिङ च्याप्टरको प्राविधिक प्रयोजनमा सम्मेलन हुने भएको हो। यो सम्मेलन नेपालमा पहिलो पटक आयोजना हुन लागेको छ। आगामी 11 देखि 14 फेब्रुअरी 2026 मा आयोजना हुने सम्मेलनमा कोरियाको शीर्ष अनुसन्धान विश्वविद्यालय Korea Advance Institute of Science and Technology अन्तर्गतको स्कुल अफ ग्लोबल डिजिटल इनोभेसनको विशेष कार्यशाला महत्त्वपूर्ण हुने विश्वास आयोजकले लिएका छन्। सम्मेलनमा कोरिया र अन्य देशका सरकारी अधिकारीहरू, नीति निर्माताहरू र डिजिटल गभर्नेन्सका नेतृत्वकर्ताहरूले डिजिटल गभर्नेन्सका नवीनतम नीतिहरू, AI रणनीतिहरू र सीमापार सहकार्यबारे छलफल गर्नेछन्। यो सम्मेलनले नेपाललाई विश्वव्यापी विशेषहरूबाट प्रत्यक्ष रूपमा सिक्ने र राष्ट्रिय डिजिटल रूपान्तरणको लागि नयाँ मार्गहरू लगाउने अवसर प्रदान गर्ने विश्वास गरिएको छ। सम्मेलनमा 100 भन्दा बढी अनुसन्धान पत्रहरू प्रस्तुत हुनेछन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल सडक खण्डको नवलपुर र चितवन जोड्ने नारायणी नदी क्षेत्रमा भोलिदेखि रातमा 2 दिन बन्द गरिने भएको छ। नारायणी नदी पुलदेखि पश्चिमतर्फको भागमा सडक कालोपत्रे गर्ने राति 5 घण्टा सडक बन्द गर्न लागि हो। मङ्सिर 5 र 6 गते राति 11 देखि भोलिपल्ट बिहान 4 बजेसम्म राजमार्ग बन्द गर्न लागि हो। निर्माणाधीन नारायणघाट बुटवल सडक खण्डको नारायणी पुल गैँडाकोटतर्फको एप्रोच सडकको भागमा कालोपत्रे गर्ने प्रयोजनार्थ राति सडक बन्द गर्ने निर्णय गरिएको सडक आयोजनाले जनाएको छ। सडक बन्द गरिँदा पूर्वतर्फ जाने सवारी साधन नवलपुरका विभिन्न स्थानमा र पश्चिमतर्फ आउने सवारी साधन चितवनका विभिन्न स्थानमा रोकिने भएको छ। बुटवलबाट नवलपुर हुँदै पूर्वतर्फ जाने सवारी साधनमध्ये बस, मिनी बस, माइक्रो बस, साना चारपाङ्ग्रे सहितका सवारी साधन थुम्सीदेखि पश्चिमतर्फ रोकिने भएका छन्। यस्तै ट्रक, टेलर, कन्टेनर, लहरी जस्ता ठूला मालवाहक सवारी साधन बेल्डिहादेखि पश्चिमतर्फ रोकिनेछन्। जाजरकोटका गाउँहरूमा पुराना कला संस्कृतिको महत्त्व बढ्न थालेको छ। पुराना कला संस्कृतिहरू हराउन थालेको भनेर चिन्ता व्यक्त गरिरहेको सन्दर्भमा यहाँ मेला तथा पर्वमा स्थानीय नाच प्रदर्शनले तीव्रता पाएको हो। मेलाहरूमा स्थानीय मौलिक लोककलाहरू दुःख सुख साट्ने सारथी समेत हुँदै आएको कलाकारहरू बताउँछन्।
हाम्रा पूर्वजहरूले परापूर्वकालदेखि गाउँदै र नाच्दै आएका पौराणिक लोक संस्कृतिहरूको खानीका रूपमा कर्णाली प्रदेशलाई मानिन्छ भने अझ त्यसैमा जाजरकोट जिल्ला अग्रपङ्क्तिमा नै देखिन्छ। ख्याली, लहरे पैँसेरी, सिँगारू, खाँडो, हिउपा, देउडा, दरी, बिजुली रेलै, ठाडी भाका जस्ता थुप्रै गाउँै पछि फरक फरक लोक तथा मौलिक नाचगानहरू यहाँ नाच्ने र गाउने गरिन्छ। दियो मुनिको अँध्यारो भने जस्तै हामीले हाम्रा मौलिक संस्कृतिका लागि खोजी नीति र संरक्षणको लागि कुनै पहल कदम नै अगाडि बढाउन सकेका छैनौँ। यो कार्य यदि गर्न सकिएन भने हाम्रा यी मौलिक संस्कृतिहरू हराएर जाने प्रबल सम्भावना देखिन्छ।
जाजरकोटका गाउँहरूमा मैसुरु नाच, मयूर नाच, दमहा र हिउँपा बजाएर नाच्ने गरिन्छ। स्थानीय मेला तथा जात्राहरूमा स्थानीय बाजासहित पुराना कला संस्कृतिको बेजोड प्रस्तुति हुने गरेको छ। मादल, झ्याली, दमहा, कुरकुटी लगायतका स्थानीय मौलिक बाजाहरू बजाएर त्यसमै नाचेर वर्षौंपछि भेट हुने मानिसहरूसँग भलाकुसारी गर्दै आत्मीयता साट्ने चलन जाजरकोटमा छ। ग्रामीण महिलालाई आत्मनिर्भर बनाउने उद्देश्यले ताप्लेजुङका विभिन्न स्थानीय तहमा तालिम तथा सिप विकास कार्यक्रमहरू विस्तार गरिदिएका छन्। स्थानीय सरकार तथा दाता संस्थाहरूले स्वरोजगारलाई प्रोत्साहन गर्ने गरी सञ्चालन गर्दै आएका यस्ता तालिमहरूले महिलामा उद्यमशीलता र आय आर्जनको नयाँ बाटो खोलिरहेको छ। यसै क्रममा ताप्लेजुङको सदरमुकाम फुङलिङमा गलैचा कट रेड पाण्डा अङ्कित चकटी उत्पादन सम्बन्धी विशेष तालिम प्रदान गरिएको छ। रेड पाण्डा नेटवर्कको आर्थिक सहयोग र हिमाली संरक्षण मञ्च ताप्लेजुङको आयोजनामा गरिएको हो। तालिममा जिल्लाका सबै स्थानीय तहबाट प्रतिनिधित्व हुने गरी महिलाको सहभागिता सुनिश्चित गरिएको छ। ग्रामीण भेगका महिलाको आय आर्जन सहज बनाउने र उनीहरूको सिपलाई उद्यममा रूपान्तरण गर्ने लक्ष्यसहित तालिम सञ्चालन गरिएको हो। रेड पाण्डाको चित्राङ्कित चकटी उत्पादन मार्फत रोजगार सृजना र स्थानीय उत्पादनलाई बजारसम्म जोड्ने अपेक्षा गरिएको आयोजकले जनाएको छ। ग्रामीण महिलाले आत्मनिर्भर बन्न थालेसँगै जिल्लामा घरेलु उद्योग तथा सिपमा आधारित उद्यमको सम्भावना थप बलियो बन्दै गएको छ। म्याग्दीको बेनी नगरपालिका 9 गलेश्वर धाममा आयोजित बाला चतुर्दशी मेलामा स्थानीय स्रोत र रैथाने सिपमा आधारित हस्तकलाका सामग्रीमा आकर्षण घटेको छ। गलेश्वरमा सदबीज छर्न आएका सर्वसाधारणले घरयासी काममा प्रयोग हुने चोयाबाट निर्मित डाला, नाङ्लो र काठका ठेका मदानी खरिद गरेर लैजाने प्रचलन रहेको छ। तर पछिल्लो समय प्लास्टिकका सामानले चोयाका सामग्रीलाई विस्थापित गर्न थालेको व्यापारीहरूले बताएका छन्।
अब नाङ्लाहरू हुन् अनि यो डालाहरू हो होइन, हाम्रो चाहिँ उहाँबाट गोरीघर गाउँपालिकाबाट ल्याएको। अब ठिकै छ, व्यवहार के छ भने खासै त्यति पर्दैन। अब पहिला पहिला जस्तो अहिले छैन, चल्ती चलन पनि कम छ।
हरेक पटकको मेलामा आफूहरू डाला डाली र नाङ्ला बिक्रीको लागि आउने गरेको र पछिल्लो समय चोयाका सामानहरूको चलन चल्ती घट्दो क्रममा देखिएको हो। प्लास्टिकबाट बनेका डाला र नाङ्लोसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आएपछि स्थानीय स्रोत र सिपको उपयोगबाट बनेका सामग्रीहरू बिकाउनै मुस्किल पर्ने अवस्था आएको हो। मेलामा डाला 800 देखि 2000 सम्म र नाङ्ला 600 देखि 650 सम्म किनबेच भएको छ। सर्लाहीमा विद्युतीय ट्रान्सफर्मर चोरी गर्ने गिरोहमा संलग्न रहेका 9 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेका छन्। सर्लाहीका विभिन्न स्थानमा कृषि प्रयोजनका लागि जडान गरिएको ट्रान्सफर्मर चोरी गर्ने गिरोहमा संलग्न रहेका 5 जना नेपाली र 4 जना भारतीयलाई पक्राउ गरी सर्लाही प्रहरीले सार्वजनिक गरेको हो। सर्लाही जिल्लाको हरिपुरवा, मलङ्गवा, कबिलासी, बरथुवा, बागमती, हरिवन र लालबन्दी नगरपालिका र पर्सा, चक्रघट्टा, बसबरिया र चन्द्रनगर गाउँपालिका लगायत स्थानमा श्रृङ्खलाबद्ध रूपमा 17वटा ट्रान्सफर्मर चोरी गर्ने व्यक्ति पक्राउ परेका हुन्।
अपरेसनको लागि हामीले हाम्रो जिल्ला प्रहरी कार्यालयबाट एकै समयमा हामीले दुईवटा टोली मुभ गरायौँ। यसमा के छ भन्दाखेरि हामीले जुन घटनाहरू घटेको थियो, घटना घटेको पालिका, वडा अथवा घटना घटेको ठाउँ, त्यसको आधारमा कतिवटा ट्रान्सफर्मर चोरी भएको छ भन्ने पहिला हामीले त्यसको तथ्याङ्क, त्यसको लगत निकाल्यौँ। त्यसपछि हामीले विभिन्न विधि, प्रविधि र सूत्रहरूको प्रयोग गरेर त्यहाँ कुन कुन व्यक्तिहरूको संलग्नता हुनसक्छ भन्ने किसिमको एउटा पहिले नै एक किसिमको खाका हामीले तयार गऱ्यौँ।
पक्राउ पर्नेमा इलामका दुर्गा अधिकारी, सिन्धुपाल्चोकका सोनाम लामा, महोत्तरीका बुधे माझी, पर्साका दिलीप कुमार ओझा र बाराका कृष्ण श्रीवास्तव रहेका छन्। त्यस्तै भारतीय नागरिक सुखाडी सहनी, सरोज कुमार सहनी, मोहरयाजुल र सञ्जित पदार्थ समेत पक्राउ परेका छन्। प्रहरीले पक्राउ परेका व्यक्तिहरूको साथबाट चोरी गरिएको विद्युत ट्रान्सफर्मरबाट निकालिएको तामाको तार 103 केजी, चोरीमा प्रयोग गरिएको औजार 51 थान र चोरीमा प्रयोग गरिएको 2 थान ई रिक्सा समेत बरामद गरेको छ।
दाताको सहयोगमा म्याग्दीको बेनी नगरपालिका 9 मा रहेको गलेश्वर मन्दिरको गजुरमा सुनको जलप र छानामा सुनौलो रङ लगाइएको छ। गलेश्वर निवासी बमबहादुर पुनले 4 लाख रुपैयाँ खर्च गरेर मन्दिरको छानोमा गोल्डेन कलर सुनौलो रङ र गजुरमा सुनको जलप लगाएका हुन्। कोषका उपाध्यक्ष समेत रहेका पुनले यसअघि व्यक्तिगत लगानीमा गलेश्वर मन्दिरमा रहेको शिवजीको ज्योतिर्लिङ्गमा चाँदीको मुकुटले छोपेका थिए। जलप लगाउन प्रयोग भएको 7 ग्राम सुन खरिदमा 1,51,027 लिटर सुनौलो रङ खरिद, ढुवानी र ज्यालामा 2,36,000 खर्च भएको छ।
उपाध्यक्षले आफ्नो निजी खर्चबाट मन्दिरमा चाहिँ माथि चाहिँ सुनको गजुर ल्याएर सुनको गजुर र चाहिँ लगभग चाहिँ घरमा पुरै चाहिँ यो पहेँलो चाहिँ पेन्ट गर्नुभएको छ। हिजो सम्पूर्ण भयो। लगभग 4 लाख रुपियाँ चाहिँ उहाँको चाहिँ निजी खर्च भएको छ।
गलेश्वर मन्दिरको छानो पित्तल र गजुर तामाको रहेको छ। रङ रोगन र सुनौलो जलप लगाएपछि गलेश्वर मन्दिर चम्किलो र आकर्षण देखिएको छ। हिन्दू तथा बौद्ध धर्मावलम्बीको साझा तीर्थस्थल मुक्तिनाथ प्रवेशद्वारका रूपमा परिचित गलेश्वर म्याग्दीको प्रमुख धार्मिक स्थल हो। कालीगण्डकी नदी किनारमा 9 रोपनी क्षेत्रफलमा फैलिएको एउटै चट्टानमाथि अवस्थित गलेश्वरमा शिवालय मन्दिर रहेको छ। हिन्दू धर्म ग्रन्थमा गलेश्वरमा सतीदेवीको गला पतन भएको उल्लेख छ। अबको पालो एभिन्यू चाट बिजनेस। रूपन्देहीको मैरहियामा रहेको फर्स्ट चोइस फुड लिमिटेडले आफ्नो उत्पादन फ्रेन्च फ्राई अमेरिकामा सफलतापूर्वक निर्यात गरेपछि अब बेलायत र अस्ट्रेलियातिर निर्यात गर्ने तयारीमा लागेको छ। आलुको परिकार फ्रेन्च फ्राई अमेरिकामा लोकप्रिय भएपछि अन्यत्रबाट पनि माग आएको लिमिटेडले जनाएको छ।
अहिले हामी रूपन्देहीको मैनैयामा छौँ, फर्स्ट चोइस फुड उद्योगमा छौँ। यहाँबाट उत्पादित फुड अर्थात् फ्रेन्च फ्राई अहिले अमेरिका निर्यात भइरहेको छ भने यो आलु नेपाली 26 जिल्लामा आलु उत्पादन हुन्छ र ती किसानहरूले उत्पादन गरेको आलु यहाँ प्रोसेसिङ भएर फ्रेन्च फ्राई उत्पादन भएर अहिले अमेरिकासम्म निर्यात भएको छ भने नेपालका विभिन्न बजार र भारतमा समेत यसको निर्यात भइरहेको छ।
अमेरिका त हामीले पठाइसक्यौँ, अब चाहिँ हामी युकेको पनि हाम्रो फाइनल भइसक्यो, अस्ट्रेलिया र जापानको पनि हामी तयारी गरिरहेछौँ। सँगसँगै अरू देशकोहरूलाई पनि हामी चाहिँ त्यो निरन्तर लागिरहेछौँ, कोसिस गरिरहेछौँ। 26वटा जिल्लामा हामी किसान मार्फत गराइरहेछौँ, करिब 35,000 किसानलाई जोडेर त्यसमा आलु खेतीमा संलग्न गराएछौँ। पछिल्लो समयमा कम्पनीले पनि कैलालीको टिकापुरमा करिब करिब 80-90 बिघा जग्गा ल्याएर आफै मिसिनबाट चाहिँ आलु लगाउने कामहरू सुरु गरिरहेछ।
विशेष गरिकन नेपाल र नेपालमा अहिले भर्खर यो औद्योगिकरणको पहिलो चरणमा जुन किसिमको प्रयास हाम्रो सरहरूले गर्नुभएको छ, यो साह्रै सराहनीय छ। सराहनीय यस अर्थमा पनि छ कि यसले नेपाली किसानहरूलाई अथवा एग्रो इकोनोमीलाई प्रत्यक्ष रूपमा रोजगारी दिनेदेखि लिएर अब नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण टेवा दिने साथसाथै विशेष गरिकन विदेश निर्यात गरेर टप डलरसम्मको कारोबार गरेर देशको चाहिँ अर्थतन्त्र र विदेशी मुद्राको सञ्चितको लेभल तहसम्मलाई चाहिँ सहयोग पुर्याउने एकदमै महत्त्वपूर्ण उद्योगको रूपमा मैले लिएको छु।
रूपन्देहीको मैनैयामा उत्पादन भएको फ्रेन्च फ्राई भारत र अमेरिका निर्यातपछि अब युके र अस्ट्रेलियाको लागि तयारी भइरहेको छ। एभिन्युज खबरका लागि दामोदर खनाल, रूपन्देही।
अबको पालो कृषि खबर। दाङको तुलसीपुरका जनप्रतिनिधिहरूले सल्यानको कपुरकोट स्थित तरकारी बजारको अवलोकन गरेका छन्। तुलसीपुर 12 शीतलपुरमा कृषि हाट बजार सञ्चालनमा ल्याउने तयारी स्वरूप जनप्रतिनिधिले बजार अवलोकन गरेका हुन्। सफल हाट बजारको अवलोकन गरेर त्यसबाट सिकाई गर्न अवलोकन गरिएको तुलसीपुर 12का वडाध्यक्ष खुशीराम चौधरीले बताए। शीतलपुरमा हाट बजार सञ्चालनमा ल्याउनको लागि संरचना तयार भइसकेका छन्। यही मङ्सिर भित्र हाट बजार सञ्चालन ल्याउने तयारी रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
बिहिबार शेयर बजार परिसूचक नेप्सेमा झिनो गिरावट आएको छ। अघिल्लो दिनको तुलनामा आज नेप्से 0.93 अङ्कले घटेर 2560 अङ्कमा झरेको हो। नेप्से घटे पनि कारोबार रकम बढेको छ। अघिल्लो दिनको जम्मा 3 अर्ब 77 करोडको कारोबार भएकोमा आज 4 अर्ब 38 करोडको भयो। प्रधानमन्त्री सुशीला कार्कीले लोकतान्त्रिक अधिकार सुरक्षित राख्न आजै आफ्नो नाम दर्ता गर्न सबै नागरिकलाई आग्रह गरेकी हुन्। उनले फागुन 21 गते हुने निर्वाचन कुनै व्यक्तिको राजनीतिक इच्छा मात्र नभई संवैधानिक रिक्तता रोक्न आवश्यक राष्ट्रिय दायित्व भएको बताएकी हुन्। सरकारले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वतन्त्र, विश्वसनीय, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षा व्यवस्था मजबुत बनाउने निर्णय गरेको छ। बैठकले वर्तमान अवस्थालाई मध्यनजर गरी सबै सुरक्षा निकायले आपसी समन्वयमा प्रभावकारी सुरक्षा व्यवस्था मिलाउने निर्णय समेत गरेको छ। तत्कालीन नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरास्ववियु क्रान्तिकारीका 5 जना पदाधिकारीले जनार्दन शर्मालाई साथ दिएका छन्। शर्माको प्रगतिशील अभियानलाई उपाध्यक्ष सन्दीप पुन, महासचिव रोशन थापा मगर, उपमहासचिव निर्मला गौतम, जटिल कार्की र सचिवमा सम्झना राईले साथ दिएका हुन्। अन्य पदाधिकारीले भने पुष्पकमल दाहालको नेपाली कम्युनिस्ट पार्टीलाई नै साथ दिएका छन्। नेकपा एमालेका नेता योगेश भट्टराईले मध्य प्रदेशमा आफ्नो पार्टीलाई ठूलो धक्का लागेको बताएका छन्। फेसबुकमा उनले मध्य प्रदेश प्रमुख बर्खास्त, सभामुख पदमुक्त जस्ता घटनाले एमालेलाई क्षति पुगेको उल्लेख गरेका हुन्। गरिखाना देउका संयोजक मिराज ढुङ्गानाले बुधबार साँझ 3 जना आफ्नो कार्यालयमा आक्रमण गर्न आएको बताएका छन्। 3 जना व्यक्ति काठमाडौँको नक्साली स्थित आफ्नो कार्यालयमा आएर विवाद र हातपात गरेको उनको भनाइ छ। नेपाली बजारमा आज छापावाला सुनको मूल्य तोलामा 700 रुपैयाँले बढेर 2,43,000 निर्धारण भएको छ। त्यसैगरी चाँदीको मूल्य प्रति तोला 35 रुपैयाँले बढेर 3,185 कायम भएको छ। मुस्ताङमा 4 महिनाको अवधिमा 2,02,000 बढी पर्यटक भित्रिएका छन्। चालु आर्थिक वर्षको साउनदेखि कार्तिक मसान्तसम्म बेनी जोमसोम सडक मार्ग हुँदै 1,60,929 जना आन्तरिक र 41,430 जना विदेशी पर्यटक मुस्ताङ भित्रिएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। गाजामा भएको इजरायली हमलामा कम्तीमा 25 प्यालेस्टाइनीहरूको मृत्यु भएको हमासको स्वास्थ्य मन्त्रालयले बताएको छ। उद्धारकर्मीहरूको अनुसार गाजा सिटीको जैतुन क्षेत्रको एक भवनमा भएको आक्रमणमा एक महिला र एक बालिकासहित 10 जनाको मृत्यु भएको हो।
खास खास खबर।
अबको पालो एभिन्युज एट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
गत 24 घण्टामा मौसममा सामान्य बदली भई मुख्यतया मौसम सफा रह्यो। आज राति देशका पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।